नमस्कार। धर्म, कर्म, अध्यात्म र ज्ञान विज्ञानको संगम दिव्य दृष्टिमा यहाँहरूलाई स्वागत छ। आजको यस भिडियोमा म यहाँहरूलाई घरमा पिपल रोप्न हुन्छ कि हुँदैन यो बारेमा चर्चा गर्नेछु र दिव्य दृष्टिमा यहाँहरूले दिव्य दृष्टि वास्तु प्लेलिस्ट अन्तर्गत वास्तुसँग सम्बन्धित धेरै भिडियोहरू हेर्न सक्नुहुनेछ र आगामी दिनमा पनि धेरै भिडियोहरू वास्तुसँग सम्बन्धित र यहाँहरूको जीवनमा लगभग लगभग तत्कालै कार्यान्वयनमा ल्याउन सकिने प्रकारका इन्फर्मेटिभ भिडियोहरू यहाँहरू सामु आगामी दिनमा पनि हामी प्रस्तुत गर्नै जानेछौँ। आउनुहोस् आजको टपिक्समा प्रवेश गरौँ। अहिले सहरी क्षेत्रमा विशेष गरी व्यक्तिहरूले घर घरमा, घरको छतमा अथवा अलिकति कम्पाउन्ड छ भने कम्पाउन्डमा पनि गमलामा ल्याएर पिपल रोप्ने गर्नुभएको देखिन्छ। म आफू पनि वास्तुको सेवा दिने क्रममा काठमाडौँ उपत्यका लगायत उपत्यकाभन्दा बाहिरका मुख्य मुख्य सहरहरूमा पुग्दाखेरि विशेष गरी सहरी क्षेत्रमा चाहिँ पिपललाई ल्याएर गमलामा रोप्ने र किनभने पिपलमा जल चढाउनु पर्छ है भन्ने सुन्नु भएको छ। अनि सहरमा चौताराहरू पनि आजभोलि र पिपल बर पिपल पनि उपलब्धता अलिक कम भइराखेको छ। यस्तो सन्दर्भमा घरै ल्याएर रोपौँ, गमलामा रोपौँ, अनि त्यस पछाडि त्यहीँ जल चढाउँ। कता अब सहरी जीवन असाध्यै दौडा दौडको पनि छ, टाढा के जाने, गुरुहरूले चढाउनु भन्नुभएकै छ, राम्रो हुन्छ अरे भनेपछि त घरमै रोपौँ र चढाउँ भनेर गर्नुभएको देख्दछु। र त्यसै गरी धेरै व्यक्तिहरूले मलाई व्यक्तिगत रूपमा भेट्दा अथवा विभिन्न माध्यमद्वारा पनि सोध्नुहुन्छ र नेपालबाट मात्र होइन विदेशबाट समेत जहाँ जहाँ नेपालीहरू पुग्नु भएको छ त्यहाँबाट समेत मलाई सम्पर्क गरेर गुरु घरमा पिपल लगाउन चाहेको वा छ लगाउनु हुन्छ कि हुँदैन होला भनेर सोध्नु भएको छ। त्यही कुरालाई सम्बोधन होस् भन्ने हिसाबले यो भिडियो बनाइराखेको छु है। हजुरहरूको जीवनमा यो एकदमै काम लाग्छ भन्ने अपेक्षा लिएको छु र काम लाग्छ पनि है। हजुर घरमा हजुर हाम्रो शास्त्र सम्मत हिसाबले र व्यवहारिक हिसाबले पिपल लगाउनु हुन्छ कि हुँदैन त? अर्थात् घरमा पिपल लगाउनु हुँदैन क्या। हाम्रा ऋषिमुनि विद्वान वैज्ञानिकहरूले घरमा पिपल रोप्नु हुँदैन, लगाउनु हुँदैन भन्नुभएको छ। त्यति मात्र होइन, बर र पिपल भएको जुन चौतारो हुन्छ नि, चौतारो भन्न मानौ जहाँ बर पिपल चौतारो हुन्छ, त्यो चौतारीबाट वा पिपल भएको वा बर भएको ठाउँबाट व्यक्तिको आवास, बस्ने बसोबास गर्ने घर निवास चाहिँ अलिक पर हुनुपर्छ। कति पर हुनुपर्छ भन्दाखेरि कम्तीमा 108 हात पर हुनुपर्छ। बर पिपल भएको ठाउँबाट 108 हातको दूरी नजिक त निवास गर्नु हुँदैन भन्नुभएको छ भनेपछि घरमै ल्याएर छतमा अथवा कम्पाउन्डमा पिपल लगाउन हुन्छ होला त हजुर? पहिलो कुरा। दोस्रो कुरा, हजुरहरूले कुनै पनि घर वा संरचना खण्डहर भएको यानि कि मानिसहरू बसोबास नगरेर भत्किने क्रममा रहेको, पुरानो हुन थालेर खण्डहरमा परिणत भएको ठाउँहरू देख्नु भएको छ वा फोटोहरू देख्नु भएको छ, त्यहाँ के हुन्छ? पिपल पनि उम्रिएको हुन्छ वा उम्रिन थालेको हुन्छ। कसैले ल्याएर रोपेको होइन, आफै स्वतः स्फूर्त उम्रन्छ। अर्थात् घरमा पिपल हुनु भनेको वा घरमा पिपल उम्रनु भनेको नकारात्मक ऊर्जाको सक्रियता हुनु हो वा नकारात्मकतातर्फ ऊर्जाहरू जान थाल्नु हो। दोस्रो कुरा। तेस्रो कुरा, कुनै पनि घरमा सहरी क्षेत्र होस् वा गाउँघरमा होस् व्यक्ति बसिरहनु भएको छ तर अलि राम्रोसँग सरसफाइ भइराखेको छैन अथवा कुनै कापहरू छन्, कुनै चाहिँ नि चिरा परेको ठाउँहरू छ भने त्यहाँ पिपल उम्रन थाल्दछ। ल हेर्नुहोस्, त्यसकारण जहाँ दरार छ अथवा पिपल व्यक्तिको आवास वा निवासमा रह्यो भने दरार यानि कि ग्याप उत्पन्न हुन थाल्यो या त्यो ऊर्जा सक्रिय हुन्छ। त्यसकारण र अर्को चौथो कुरा हाम्रा ऋषिमुनि विद्वान वैज्ञानिकहरूले के भन्नुभएको छ भन्दाखेरि पिपलको वृक्षको मुनि सुत्नु हुँदैन, राति दिउँसो बस्नु हुन्छ, राति सुत्नु हुँदैन। त्यसकारण 108 हात पर हुनुपर्छ व्यक्तिको निवास घर कम्तीमा। अर्थात् आदरणीय दर्शकवृन्द, त्यो कुरा हेर्नुहोस् है, भन्नुभएको कुरालाई अहिलेको आधुनिक विज्ञानले भनेको कुरातर्फ हामी ट्याली गरौँ। अहिलेको आधुनिक विज्ञानले के भन्यो भन्दा पिपलले दिउँसो अक्सिजन फ्याँक्छ र संसारैभरि सबैभन्दा धेरै अक्सिजन प्रदान गर्ने वृक्ष भनेको पिपल हो, तर पिपलले राति चाहिँ अक्सिजन लिन्छ भन्नु अहिलेको आधुनिक विज्ञानले भनेको छ। अर्थात् हाम्रा ऋषिमुनि विद्वान वैज्ञानिकहरूले के भन्नुभयो? पिपलको वृक्षको मुन्तिर राति सुत्नु हुँदैन र निवास आवास चाहिँ यति दूरीमा हुनुपर्छ। अर्थात् निवास आवासमा व्यक्ति राति के गर्छ हजुर? सुत्छ, अनि अक्सिजनको अभाव हुने चुनौती भयो कि भएन? र पिपललाई किन पुजियो होला, किन ढोगियो र पिपलमा जल हाल्ने व्यवस्था हामी गुरुहरूले गर्नुहोस् किन भनिराखेका छौँ? र अर्को कुरा, पिपलमा भगवान विष्णुको वास हुन्छ भनेर एउटा कथाद्वारा किन हामीलाई बुझाएर पिपललाई भगवान सरह भगवान विष्णुको प्रतिरूप स्वरूप मानेर पूजा गर्ने, रोप्ने, पुण्य कार्यका लागि चौतारो लगाउने, पिपल लगाउने, बर पिपलको विवाह गर्ने व्यवस्था किन गराइयो? त्यसकारण हाम्रा ऋषिमुनि विद्वानहरू वैज्ञानिकहरू हुनुहुन्छ। अब हजुरहरूको श्रद्धा बढ्छ कि बढ्दैन हजुर? यो विषय बढ्नै पर्दछ। आउनुहोस् गौरव गरौँ हाम्रा ऋषिमुनिहरूलाई। ऋषिमुनि विद्वान वैज्ञानिकहरू म भन्छु, हजुरहरूले पनि त्यसै भन्न थाल्नुहोस्। त्यसकारण यी सन्दर्भलाई ल्याउँदा अब घरमा ल्याएर पिपल रोप्न हुन्छ कि हुँदैन त हजुर? त्यसकारण यो भिडियो हेरेपछि हजुरहरू राम्रोसँग सुसूचित हुनुहोस्, शास्त्रसम्मत हिसाबले, वैज्ञानिक हिसाबले, व्यवहारिक हिसाबले र बर पिपल भएको ठाउँमा जुन प्रकारको स्वच्छता, जुन चाहिँ सरसफाइ हुनुपर्छ घरमा, त्यो हुन सक्दैन। किन? घरमा टोयलेट पनि हुन्छ, घरमा फोहोर जुन सङ्कलन भएको फोहोरहरू एक ठाउँमा सङ्कलित गर्ने पनि हुन्छ, लगायत अरू धेरै कुराहरू के हजुर, धेरै कुराहरू, चिन्तनका कुराहरू, सोचाइका कुराहरू, साइकोलोजिकल कुराहरू, शारीरिक कुराहरू, अनेक कुराहरू घरमा केही चाहिँ जुन पिपल भएका ठाउँमा नगरिनु पर्ने कुराहरू पनि हुन्छन्। त्यसकारण पवित्रताको अभाव हुन्छ पिपल राख्नका लागि घरमा। त्यसकारण घरमा पिपल गमलामा ल्याएर रोप्ने काम नगर्नुहोस्, चाहे त्यो छतमा होस् या आफ्नो घर परिवेशमा होस्। रोप्नु भएको छ भने पवित्र स्थानमा लिएर गएर वृक्षारोपण यानि कि पिपललाई रोपण गरिदिनुहोस्। र जल चढाउनको लागि घरमा पिपल ल्याएर रोपेर त्यसरी चढाइएको जल चाहिँ हजुरहरूको जीवनमा शुभ हुँदैन। पिपल बरु एकछिन समय निकाल्नुहोस्। कम्तीमा हाम्रा काठमाडौँ उपत्यका लगायतका ठाउँहरूमा पनि मठ मन्दिरहरू भएका ठाउँमा पिपल छन्। यदि छैनन् भने हजुरहरू आफ्नै वरिपरि भएको मठ मन्दिर परिवेशमा पिपल रोपण गर्ने कुरामा बरु हजुरहरूले समाजलाई जोड्नुहोस्, बैठक बसाल्नुहोस्, त्यो प्रक्रिया अगाडि बढाउनुहोस्, संरक्षण गर्नेतर्फ उन्मुख हुनुहोस्, त्यो चाहिँ राम्रो उपाय हो। त्यसकारण पिपलसँगै अरू के के कुरामा भगवान विष्णुको वास हुन्छ र त्यो कुरालाई पुज्नु पर्दछ भन्ने कुरा म अर्को भिडियो मार्फत यहाँलाई जानकारी गराउनेछु। आजको विषयलाई यहीँ बिट मारौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्तिः शान्तिः शान्तिः।